एउटा अहिलेको एकदमै हामी एकदमै राम्रो जुम मिटिङ चाहिँ सुनाइदिनु भएको थियो होइन। इन्डियाबाट पनि विशेष हजुरलाई विशेष विशेष त धन्यवाद दिन चाहन्छु होइन। यसै गरी धेरै लामो समयदेखि हाम्रो सरले होइन मलेसियाबाट जुम मिटिङ चलाइरहनु भएको छ दिनुभएको थियो भनेदेखि आज आफ्नै जन्मभूमिबाट होइन हामीलाई जुम मिटिङ यसै गरी होइन अगाडि बढाउनु भएको छ। विशेष त सरलाई विशेष नमन गर्नु चाहेँ। यसै गरी हामी जति पनि हुनुहुन्छ हाम्रो great great leader, great ma'am, DXN प्रेमी, स्वास्थ्य प्रेमी, विश्वभरि सरिरहनु भएको सर, मिस, म्याडम सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार, कम्पनीको तर्फबाट गुड मर्निङ डिएक्सन भन्दै म आफ्नो परिचयबाट नै सुरु गर्न चाहेँ। मेरो घर चाहिँ नेपाल घर सिन्धुपाल्चोक। हाल चाहिँ म अहिले दुबईमा छु। दुबईको यात्रा पनि मेरो एकदमै लामो समय भइसकेको छ होइन। यसै गरी मेरो दुबईको यात्रा भन्दाखेरि 9 वर्ष पनि पुरा भइसके। यसै गरी मलाई सबैजनाले चिन्नुहुन्छ होइन। हाम्रो great great leader sir miss म्याडमहरू नयाँ त हुनुहुन्न, पुरानै हुनुहुन्छ। त्यही पनि आफ्नो नाम भन्नै पर्छ। मेरो नाम सरू श्रेष्ठ। यसै गरी मेरो अफलाइन गुरुलाई पनि सम्झिन चाहन्छु होइन। मेरो गुरु हुनुहुन्छ एकदमै हाम्रो यति राम्रो महान कम्पनीमा आबद्ध गराइदिनु मेरो गुरु हुनुहुन्छ स्टार डायमन्ड मेहेर सिंह खत्री सरलाई पनि विशेष विशेष नमन गर्न चाहेँ। हामीले जति धन्यवाद दिए पनि कमै पर्छ। यसै गरी हाम्रो मेरो बाजे सर हुनुहुन्छ प्रमोद खत्री सर, डबल डायमन्ड। यसै गरी हाम्रो होइन जति पनि हुनुहुन्छ हाम्रो नेपालमा रहनुहुने हाम्रो अहिले होइन हाम्रो सानो उमेरमा नै पद हासिल गर्नुहुने हाम्रो सिए सर हुनुहुन्छ मिनाराम थापा सर। यसै गरी पूजा खड्का म्याम। यसै गरी हाम्रो पूर्णबहादुर सुनार दोस्रो सिए हुनुहुन्छ होइन, सावित्री सुनार। यसै गरी हामीले एउटा भनिन्छ नि एउटा हाम्रो राजु परियार सर होइन, सूर्य परियार, हाम्रो जति पनि हुनुहुन्छ हाम्रो great great leader sir miss म्याडमहरूलाई सम्पूर्णलाई सम्झिन चाहेँ। यसै गरी हाम्रो नेपालमा सिस्टम ल्याइदिनु हुने हाम्रो होइन भीमसेन गुरुङ सरलाई पनि एकदमै सम्मान गर्न चाहेँ होइन। यो अहिले हाम्रो नेपालमा पनि एकदमै राम्रो हाम्रो अर्ग्यानिक आफ्नो देशमा नै उत्पादन भएको छ, फ्याक्ट्री खोलिसकेको छ होइन। हामीले लिन्जी ब्ल्याक कफी स्टार्ट गरिसकेको छ। त्यसैले मैले पनि अस्ति मम्मीलाई पनि घर पठाएको थिएँ। एउटा आफ्नै देशमा कुनै अब हामी यहाँ दुबईतिर कोही आउने छ भने हामीले लिएर युज गर्नु सक्नुहुन्छ भन्नुहुन्छ सरहरूले, एकदमै बास्ना राम्रो मिठो छ भन्नुहुन्छ होइन। एउटा आफ्नै देशमा उत्पादन गरेको हामीले पनि एउटा ट्रेस गर्नु चाहन्छु भनेर मैले पनि बार बार कोही आउने छ भने ल्याइदिनु है भनेर भनिरहन्छु होइन। एउटा भनिन्छ नि एउटा अहिलेको समय हामीले होइन एउटा हाम्रो एजुकेटेड चेयरम्यान डाक्टर दातु लिम्सीजना विशेष विशेष नमन गर्नु चाहेँ। एकदमै हाम्रो जिन्दो भगवान होइन, एउटा 10-10 वर्ष रिसर्च गरेर हाम्रो माझमा अर्ग्यानिक खाना ल्याइदिनु भएको छ होइन। भनिन्छ नि एउटा एक्लैको सोचले 10-10 वर्ष रिसर्च गरेर हाम्रो माझमा अर्ग्यानिक खाना ल्याइदिनु भएको छ। हामीले एउटा विश्वभरि नै मानव जातिलाई नयाँ जिन्दगी दिनुभएको छ। हेर्नु त अहिले एउटा भनिन्छ नि कतिको हामीले हस्पिटलमा पे गर्नु पर्थ्यो भनेदेखि त्यो हस्पिटलको दबाईले चाहिँ हामीलाई दबाउने मात्रै काम गर्छ भनेदेखि जब यो हाम्रो होइन अर्ग्यानिक खानाले चाहिँ हाम्रो कुनै दबाई होइन, दबाईको काम चाहिँ गर्छ। हाम्रो कुनै होइन जो हाम्रो समस्यालाई चाहिँ जो कहिले पनि हाम्रो समस्यामा जाँदैन, जब यो हाम्रो शरीरसँग चाहिँ सम्बन्ध हुँदो रहेछ होइन। जब हाम्रो भित्रको टक्सिनहरू चाहिँ बाहिर निकाल्ने काम गर्दो रहेछ। आजको भोलि होइन, यो हामीले एउटा विश्वास गर्नुपर्छ, सबभन्दा ठुलो विश्वास हो होइन। कसैले अब अहिलेको समस्या भनेको अब यो खानपानको कारणले नै हामी यस्तो रोगी बनेको छ कि हामीलाई एउटा क्यान्सरदेखि होइन मृगौला पीडित, एउटा हार्ट एट्याक होइन, सुगर प्रेसर, यो जो मम्मी अब आमाको कोखबाट लिएर आउने यो जन्म लिएर आउने रोग बोकेरै आएको हुन्छ, त्यो खानपानको कारण नै हो होइन। एउटा अहिलेको बच्चाहरूलाई 6-7 वर्षको बच्चाहरूलाई इन्सुलिन लाउने समय छ होइन। त्यसैले हाम्रो यो लिन्जी ब्ल्याक कफीले मात्रै पनि हामीलाई प्रेसर सुगर पनि एकदमै कन्ट्रोलमा लिँदो रहेछ होइन। एउटा हामीले युज गर्दैछ भने हामीलाई समस्या देखाउँछ, यो समस्या देखायो भनेर हामीले एकदम आत्तिनु जरुरी छैन। त्यो हामीले चाहिँ बुझ्नुपर्ने रहेछ कि मलाई यो रोग चाहिँ मेरो पत्ता लागेको होइन। हाम्रो चाहिँ यो जरादेखि नै उखाल्ने काम गर्दो रहेछ होइन। मैले पनि हिजोको दिनमा एउटा तडपेको थिएँ, एउटा पेनाडोलको सहारामा बसेको थिएँ भनेदेखि आजको दिनमा चाहिँ पेनाडोल भन्ने के होला भनेर अरूले तपाईँसँग पेनाडोल छ भन्दै जाँदाखेरि पनि पेनाडोल के चिज होला भनेर सम्झिँदो रहेछ होइन। म बिर्सिसकेँ होइन पेनाडोलको नाम लिनु पनि। एउटा हामीले अलिकति हामी टाउको दुखेको छ भने पनि मैले एक प्याकेटै नि लिन्ची ब्ल्याक कफी पियो भने टाउको दुखेको पनि बिस्तारै सन्चो भएर आउँछ होइन। यसैले एकदमै राम्रो गानोडर्माले हामीलाई यति राम्रो पावर दिएको छ होइन। एउटा भनिन्छ नि अहिलेको समय एउटा हामीले हस्पिटलमा पे गर्ने पैसाले त हामीलाई गानोडर्मा, हाम्रो ऋषि मसरुम पाउडर, हाम्रो लिन्जी ब्ल्याक कफीदेखि लिएर होइन आफ्नो गच्छा अनुसारको ठुलो मास्टर प्रोडक्ट युज गर्नुपर्छ भनेको छैन होइन। त्यो अब हामीले मास्टर प्रोडक्ट युज गऱ्यो भने त हामीले होइन महिना महिनामा हामीले चेन्ज गरेर पिउन सकिन्छ। त्यसैले हाम्रो भित्रको टक्सिनहरू चाहिँ बाहिर निकाल्ने काम गर्दो रहेछ होइन। हिजोको दिनमा मैले पनि एउटा पेनाडोल र यसको सहारामा बस्नु पर्थ्यो भनेदेखि मैले अर्कोको देशमा होइन हामी एउटा बाध्यता छ विदेश लाग्नु भनेको पनि एउटा अर्कोको खटानमा छ। त्यसै गरी मैले धेरै खटेको थियो होइन। गर्दै जाँदाखेरि चाहिँ मेरो समस्या, मेरो आफ्नो समस्यालाई चाहिँ मैले के सोचेको थिएँ भनेदेखि मैले चाहिँ एउटा निन्द्रा नपुगेर होला सोचेको थिएँ, होइन रहेछ बाध्यता, यो खानपानको कारणले हामीलाई यो रोग होइन। यसै गरी मेरो समस्या भनेदेखि मेरो छोरालाई मैले बार बार भन्छु कि मेरो छोराको समस्या ठुलै गम्भीर आइपरेको थियो, त्यसको कारणले मैले पनि यति राम्रो खाना खान पाएँ। म एकदमै खुसी छु। सबभन्दा ठुलो हामीलाई यही नै हो। हामीले भनिन्छ नि जो हामीलाई जस्तो पनि होस्, म झुप्रोमै बसोस्, मेरो मनमा शान्ति छ भने मलाई त्यही नै काफी छ नि त होइन। भन्नुहुन्छ कि अब यत्रो यत्रो धन सम्पत्ति कमाए ठुल्ठुलो अमिरहरूको त धेरै होइन रोग, त्यो लोभ हुन्छ क्या पैसामा। त्यसैले हामीले भनिन्छ नि यो विदेशमा हामी यस्तो पसिना बगाएको छ कि हाम्रो शरीरलाई मारेर होइन, त्यो हामीले पैसा देख्यो भने हामी लोभ हुन्छ हो। त्यो पैसा देख्यो भने ओहो यति पैसाले मेरो घरमा गयो भने के यति काम बन्छ, होइन। त्योभन्दा राम्रो अहिले हाम्रो शरीरलाई हेर्नुपर्छ सबभन्दा ठुलो होइन। त्यसैले हामीले एउटा नमाजिकन त हामी दाँत घसिँदैन त होइन। अब केही पनि गर्नु पर्दैन कि हामीले दाँत माझ्दै जाने हो, गान्धी टुथपेस्ट युज गर्दै होइन, लिन्जी ब्ल्याक कफी युज गर्दै जाने, गान्धी सोप युज गर्दै जाने होइन, लेमन जुस, मसरुम पाउडर होइन, स्पर्लिना। मैले पनि सुरुमैदेखि नै मैले पनि स्पर्लिना होइन, ठुलो नै स्पर्लिना, मरन्जी जुस, मसरुम पाउडर, माइक्रोभेजी मैले होइन मैले युज गर्दै जाँदाखेरि हर महिना चाहिँ मैले पनि मसरुम पाउडर युज गर्न सकेको छैन होइन। एउटा मैले आफ्नो छोरा यानि छोरी सबैलाई मैले पुऱ्याएको छु। मैले चाहिँ यो मसरुम पाउडर चाहिँ राजा रहेछ होइन, गानोडर्माको होइन, जडीबुटीको राजा। यसैले रानी चाहिँ हाम्रो स्पर्लिना रहेछ। मैले जब युज गरेको थिएँ मैले स्पर्लिना कन्टिन्यू मैले छोडेको छैन होइन। मैले घरमा पनि मैले छोरालाई पनि पठाइरहन्छु। त्यसैले मैले जुन मिटिङमा पनि सुन्छु नि होइन, एउटा स्पर्लिनाले पनि हाम्रो शरीरमा चाहिँ कुनै पनि हाम्रो क्यान्सरको सेल्सहरू हाम्रो शरीरमा आफ्नोमा हुँदो रहेछ होइन। म डक्टरहरूको जुन मिटिङमा पनि सुन्छु होइन। जान्दैखेरि चाहिँ के हुँदो रहेछ भने त्यो हामीलाई अब खाना केमिकलको खाना खाइरहेको छ, त्यो व्यक्ति अब हाम्रो सेल्सलाई त बढाउने हो नि त। त्यसैले हाम्रो जडीबुटी स्पर्लिनादेखि लिएर मसरुम पाउडरदेखि लिएर होइन, यो अब हाम्रो मसरुम पाउडर हाम्रो कफीमा 2% हाल्नुभएको छ होइन। अब सक्नेले त मसरुम पाउडर पिउने, नसक्नेले त कफी र गान्धी टुथपेस्ट, गान्धी स्याम्पू, गान्धी सोप होइन, मसाज ओइल, टिटी क्रिम होइन। त्यसैले हामीले बडी लोसन होइन, डे क्रिम, लिपस्टिकदेखि लिएर होइन यति राम्रो प्रडक्टहरू छ कि अरू केही पनि गर्नु पर्दैन। त्यसैले हामी स्वस्थ हुने भयो होइन। गर्दै जाँदाखेरि मैले पनि आजको दिनमा सुरुदेखि नै मैले स्टार्ट गरेकोदेखि नै मैले पनि अब चाहिँ लिएपछि हामी लामो समयसम्म युज गर्नुपर्छ है भनेर मलाई पनि एकदमै विश्वास छु होइन। हिजोको दिनमा मैले पनि थाहा थिएन कि यो मैले आफ्नो एउटा प्रडक्ट जति ल्याउने कुनै पनि घरमा जाँदाखेरि मैले यहाँ दुबईको 1800-1900 को ल्याएको होइन। 1800-1900 को ल्याउँदाखेरि भाइहरू डर लागेको, एक महिनाको शरीर ल्याउँछ हो।
मैले आफन्तहरूलाई पनि मैले हिजोको दिनमा चक्लेटहरू लान्थेँ, एक प्याकेट कफीहरू ल्याइदिएन। राम्रो चिज खानुपर्छ नि, यो चक्लेट त हामीलाई बिरामी रोग सुगर प्रेसर बढाउँछ होइन भन्दै जाँदाखेरि जब आफूलाई परिन्छ नि त्यहाँदेखि हामीलाई ठोकर खाँदो रहेछ। अहिले त्यहाँनिर बुझ्दै जाँदाखेरि चाहिँ ओहो आफूभन्दा मुनिलाई हाल्नु पर्दछ पिबी, त्यहीदेखि बुझिसक्यो नि त होइन। नत्र भने त्यो कहाँ गयो गयो पिबी, हेर्नु त त्यस्तो अवस्था छ। मैले अहिले 100% एउटा हामीलाई चाहिँ भन्दै जाँदाखेरि यो प्रोडक्टले हामीलाई 100% काम गर्छ। किन गर्दैन? यो हामीले चाहिँ 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, हामीले बिस्तारै कसैलाई छिटो पनि समस्या एकदमै समाधान हुन्छ होइन, कसैलाई चाहिँ अलिक टाइम लाग्छ। त्यसैले मेरो समस्या समाधान भयो भनेर हामीले छोड्ने काम गर्नु हुँदैन। गर्दै जाँदाखेरि हेर्नु त मैले हिजोको दिनमा होइन म धेरै पीडित थियो। त्यसैले हाम्रो शरीरलाई म आफै बुझिसकेँ अहिले गानोडर्मा युज गर्दै जाँदाखेरि हाम्रो शरीरमा के हुँदो रहेछ भने मेरो माइन्डलाई, मेरो शरीरलाई, मेरो माइन्डलाई फ्रेस राख्नुपर्ने छ। त्यसैले हामीलाई रोगले च्याप्दैन। जब मैले गानोडर्मा युज गर्नु थालेँ त्यहाँदेखि मैले यति फ्रेस खुसियाली आयो, खुसियाली छाएको छ होइन। गर्दै जाँदाखेरि मेरो छोराले नै भनेको थिएँ होइन, मम्मी मैले अब हामीले लामो समयसम्म युज गर्नु सकिँदैन, मलाई समस्या समाधान भयो, यति महँगो छ भन्दै जाँदाखेरि मेरो शरीर रन्जेल युज गर्नु, मेरो शरीरलाई न आफ्नो खुसी गर्नु भन्दै जाँदाखेरि आजसम्म मेरो छोराले कुरा सुनेको छ कि नसुनेको भए त्यो भित्र हाम्रो खाना खाइरहेको छ नि, त्यो खाना भित्र गएर जमेर हाम्रो किडनीलाई ड्यामेज गर्थ्यो होइन। अहिले भिडियो पठाउँछ, मम्मी मलाई अहिले नि क्लिन गर्दैछ, पथरीहरू पिसाबमा गइरहेको छ, भिडियो पठाउँछ। हो मेरो कुरा नमानेको भए त्यो भित्र जान्दैन, हाम्रो किडनीलाई ड्यामेज गरिहाल्छ, हामीले नयाँ किडनी फेर्नु सकिँदैन, हामीले होइन कहाँबाट ल्याउनु। अब ठुल्ठुलो यत्रो अमिरहरूले त किडनीलाई फेर्छु भने पनि नसकिँदैन, हामी जस्तोले त के सक्थ्यौँ भन्दै हो हामीले धैर्यता गर्नुपर्छ। त्यति नै काफी छ क्या हामीलाई होइन। खुसी अनि सस्ता नै धन हो। त्यसैले हामी विदेश लागेको छ नि, म सस्ता छ नि होइन, मैले आउने बाटो छ, यो कफी पिउनु नि पैसा चाहियो, म कुन ठाउँमा जानुपर्छ पैसा चाहियो, पैसा पनि म शरीर स्वस्थ भएर त पैसा आउने बाटो छ। त्यसैले हामीले बुझ्नुपर्छ। धेरैले म देख्छु होइन, त्यसैले हामी एउटा बढाइ चढाइ गर्नुपर्छ। हामीले आफूले खाएको लाएको यति राम्रो होइन त, यति राम्रो जुम मिटिङ खोलिदिनु भएको छ हाम्रो ग्रेट सरहरूले। त्यसैले हामीले बचेको समयलाई चाहिँ होइन हामीले अरू अहिले बर्बाद हामीले खेरो फालेको छैन। जुम मिटिङमा चाहिँ हामीले एकदमै एउटा हामीले मैले कसैलाई केही भन्दा पनि मेरो मुखले भनेको कसैले विश्वास गर्नुहुन्न। जुम मिटिङ आयो भने 100% विश्वास हुनुहुन्छ होइन। मलाई त अनुभव छ नि, मलाई विश्वास भयो नि त, मेरो मुक्ति पाएँ नि त, यस्तो मेरो ठुलो रोगबाट पनि, लेकिन मलाई त अनुभव छ, म विश्वास छु। अरूलाई भन्दाखेरि यतिले कुराले बनाएको मुखले मात्रै भन्नुहुन्छ। त्यसैले हामीले होइन अरूले सुनोस् या नसुनोस्, हाम्रो भन्ने काम हो, हामीले युज गर्ने काम हो। हामीले कुनै पनि फुड सप्लिमेन्ट त्यसैले हामीले धोएरलाई यस्तो भयो उस्तो भयो भन्नु हुँदैन। त्यसैले खुट्टा तान्ने धेरै हुनुहुन्छ होइन, आफन्त पनि हुन्छ खुट्टा तान्ने। त्यसैले आफन्तहरूले पनि फ्रीमा पायो भने खानुहुन्छ होइन, किनेर खानु जान्न, यत्रो महँगो महँगो राम्रो छ प्रडक्ट महँगो छ भन्नुहुन्छ होइन। त्यो प्रडक्टको महँगो मेरो शरीरको महँगो त देख्नु भन्दै होइन। एकदमै फेरि पनि म पनि सिक्नेमै छु, सिक्दैछु, यतातिर बोलाइरहेको छ फेरि पनि होइन भन्दै फेरि पनि कुनै कमी कमजोरी हुनसक्छ, त्यसमा चाहिँ हजुरहरूले एकदमै सुधारेर सुनिदिनुहुन्छ भन्दै फेरि पनि म बोल्दै गरेको माइक्रोफोन हाम्रो एसएसटी तारानाथ पौडेल सरलाई नै हस्तान्तरण गर्दै, सर गुड मर्निङ सर, अगाडि बढाउनु होला।
तारा पौडेल सरको धेरै धेरै धन्यवाद गर्छु अनि जति धन्यवाद गर्यो चाहिँ थोरै थियो। आज मिटिङ त सुनेको पनि थोरै सुन्न मिल्यो, चाहिँ धेरै राम्रो मिटिङ थियो अझै है, ठुलो ठुलो लिडर थिए, सुन्नको लागि त धेरै राम्रो लाग्यो मिटिङ। आज म तारा पौडेललाई धेरै धन्यवाद गर्छु अनि जति धन्यवाद गर्यो थोरै थियो। म परिचय हुन चाहन्छु, मेरो नाम रामनन्द यादव, रूपन्देही लुम्बिनी, अहिले बस्ने ठाउँ शुद्धोधन वार्ड नम्बर 4 मा चाहिँ आज डिक्सन मिलेको अनि धेरै खुसी लाग्छ। अनि खुसी यत्रो खुसी लाग्छ हामी सोच्न सक्दैनौँ कति खुसी छ डिक्सनमा। किन जहाँ पनि काम गरेर डिएक्सनमा मिटिङमा आयो भने यस्तो लाग्छ कि आफ्नो मान्छे घर थियो, घर थियो के बाहिर छैन, आफ्नो घर थियो, यस्तो लाग्छ। डिएक्सन मिटिङ आफ्नो जुन भन्छ नि एउटा परिवार हो, डिएक्सन वास्तविक एउटा परिवार हो है। हामी डिएक्सनमा अनि के को लागि गर्नको आयो डिएक्सन, के किन डिएक्सनमा आयो, डिएक्सनमा हामी आए के को लागि? डिएक्सनमा मान्छेले भन्छन् भाइ डिएक्सनमा सबभन्दा ठुलो कुरो मान्छेको why clear हुन पर्यो। आज जहाँ पनि गयो भने डिएक्सनको मान्छेको why clear नभयो भने केही पनि केही गर्न सक्दैन। आज हामी हेर्नुहोस्, why clear नभयो भने हामी के गर्न सक्छौँ? केही गर्न सक्दैनौँ। यो स्टार बनेर यहीँ बस, डायमन्ड भएर यो रुबी भएर यहीँ बस्नु, अनि डायमन्ड भएर त्यहीँ बस्नु। त्यो सबभन्दा ठुलो कुरो why clear गर्नुपर्छ। आफ्नो डाउनलाइन, आफ्नो एउटा लिडर जुन छ नि, लिडरको सँग हामी क्लोज रहन पर्छ। आज क्लोज भएर हामी जहाँ मिटिङ हो, चाहे सिनार मिटिङ, हल मिटिङ, जहाँ पनि हामी भएर काम गर्न सक्छौँ। अनि चाहे डायमन्ड हो, डायमन्डको सँग आज हामी बन्यो रुबी बन्यो, हामी स्टार जुन अनि रुबी थिए, हामी डायमन्डको फोकस गर्नुपर्छ। डुप्लिकेसन गर्नको लागि जान्छ स्कुलमा, स्कुलमा जान पर्दैन हजुरको, एउटा मिटिङबाट सिक्न मिल्छ। आज हामी निरन्तर मिटिङमा आयो भने सबै कुरो मिटिङबाट मिल्छ कि सबै जे चाहिन्छ हामी मिटिङबाट सिक्न पाउँछौँ। अनि चाहिँ मिटिङमा नआयो भने हामी कसरी सिक्न पाउँछौँ? सिक्न मिल्दैन। तर मिटिङ जुन हुन्छ नि, मान्छे भन्छन् डिएक्सन कसरी गर्ने हो, त यसको एउटा जुन मेरो कफी छ नि, ब्ल्याक लेन्जी कफी माथिसम्म लगाइदिन्छु, यसैको बारेमा आज भन्छु म डिएक्सन के हो, डिएक्सन कसरी गर्ने हो। प्रोडक्टमा स्टकमा लाएको छु यहाँ, अनि उतार्न पर्छ कि कसको बारेमा सेयरिङ गर्नु हो यहाँको लागि, त लाउनु पर्छ नि प्रोडक्ट है। हामी कसरी युज गर्ने हो, यसको बेनिफिट के छ, थाहा छ थाहा छैन, हामी कसरी सेयरिङ गर्ने हो, त यसको बारेमा हामी थाहा हुन पर्यो। के प्रोडक्ट हामी युज गर्छौँ, यसको बेनिफिट हजुरलाई आफै लिन पर्छ। हजुरको आफै बेनिफिट भयो भने अर्कालाई यही बेनिफिट त सेयर गर्छ नि, त्यो बिजनेस त आफै बिल्ड हुन्छ, केही गर्नु पर्दैन। यो आफै बेनिफिट लिएर यसको अर्कालाई सेयर गरे यो बिजनेस त आफै बिल्ड हुन्छ नि हजुरको। त्यो बिजनेस एउटा यो ड्युप्लिकेसन हो। हामी ड्युप्लिकेसन हजुरको मेरो तारा प्रोफेसरको मा मिटिङ सुने, त म उहाँलाई सुने भने मिटिङ आजै, त यही मिटिङ त म अर्को आफ्नो डाउनलाइन पनि दिन्छु नि सुन्नको लागि। त्यो डुप्लिकेसन भयो नि। त त्यो यो जुन डिक्सन यो हो नि, यो डुप्लिकेसन गरेर अर्कालाई आज हामी मिटिङमा नआयो भने कसरी सिक्न सक्छौँ? सिक्न सक्दैनौँ। आज हेर्नुहोस्, यही यो जुन मिटिङ छ नि मेरो, एउटा स्कुल हो, स्कुलको कलेज हो, यो कलेज हो, सानो स्कुल होइन, ठुलो कलेज हो, विश्वविद्यालय। हेर्नुहोस्, कलेजमा गएर के पढाइ हुन्छ? कलेजमा गएर मान्छेको यही पढाइ हुन्छ। अनि बिजनेस गर्ने हो, के गर्ने हो, उहाँ काम के गर्ने हो, त्यो मान्छेले यही काम गर्छन् उहाँ गएर है, यो पढाउँछन् उहाँ स्कुलमा। त आज मेरो यो टपिक छ ब्ल्याक लिन्जी कफीको। यो कफी कसरी युज गर्ने हो, कसरी युज गराउने हो, कसरी आफै बेनिफिट लिने हो, यसको के कस्तो छ सबै थाहा गर्ने है। म समय लिने होइन, अझै पनि मान्छे छन् भने यहाँ पनि आएर सेयरिङ गर्न सिक्न मिल्छ, तर समय लिने होइन। त DXN black DXN Lingzhi black coffee 2 in 1 यसको बारेमा आज म भन्छु है। अनि हेर्नुहोस्, पाचन प्रणाली ग्यास्ट्रिकको समस्यालाई राम्रो गर्छ।
मेरो जुन पेटमा गैस छ नि मान्छेको, भन्छन् भाइ खानै खा सक्दैन, यस्तो गैस बनाउँछ पेटमा, यस्तो दुख्छ। त आज आफ्नो एउटा बिमारी छ त अर्को सरलाई भन्नु पर्यो कि उहाँलाई यो सोल्युसन एउटा समाधान गर्नको लागि यो प्रोडक्ट हो, गर्नको लागि उहाँलाई छ नि, म त थाहा छैन यसको के हो, त अर्कालाई सोध्न पर्यो नि। सोधेर हामी आफ्नो बिमारी राम्रो गर्न सक्छौँ, हामी डाक्टरीमा त जानै पर्दैन। त्यही हो मेन मेरो प्रोडक्टको यो ब्ल्याक लिन्जी कफीको। अनि रक्त सञ्चालन प्रणालीलाई राम्रो गर्छ। मेरो जुन भित्र ब्लड छ नि, ब्लडलाई एकदम साफ सुथरो गरेर राख्छ,
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
साफ सुथरो गरेर राख्छ, एकदम राम्रो राख्छ ब्लडको है।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
अनि शरीरको बोसो मोटापोपनमा घटाउन मद्दत गर्छ। म खाना खाएर ओहो बाबा कस्तो ज्यान बनिसक्यो, केही काम गर्न सक्छु, केही काम गर्न सक्छु।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यो चाहिँ म मेरो मोटोपन नै घटाउन सक्छु,
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
मोटोपन पनि घटाउन सक्छु। ब्ल्याक लिन्जी कफी ओन्ली धेरै पावर छ यसको। कफी, ब्ल्याक लिन्जी कफी जुन छ नि, यो चायको किमत छैन, यसको भित्र गैनोडर्मा छ। हेर्नुहोस् यहाँ भित्र गैनोडर्मा छ, यसको किमत छ। यो गैनोडर्माको किमत भएर यसको भित्र यो कफीको किमत भयो है। त्यसको भित्र गैनोडर्मा छ। तर तनाव कम गर्नमा मद्दत गर्छ। जहाँ पनि काम गरेर आएर थकाइ लागेछ, एउटा गिलास चुस्की लिएर खानु न, कति राम्रो लाग्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
10 मिनटभित्र थकाइ सकाइ कहाँ जान्छ केही थाहा हुन्न हजुरको है। त राम्रोसँग हामी युज गर्नुपर्छ। अनि अनिन्द्रको समस्यालाई निद लगाउन मद्दत गर्छ। ना आयो भने हामी काम गरेर निद्रा भएन, निद्रा आएन, निद्रा आएन, टेन्सन छ, के छ, तनाव छ, यस्तो यस्तो दुःख छ, त्यो चाहिँ हामी यो खायो भने निद पनि राम्रो आउँछ, निद पनि राम्रो आउँछ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश में जाना, काम तो डीएक्सन का, जान ये सारा जहां।
अनि किडनी सफाइ गर्नमा मद्दत गर्छ। मेरो भित्र जुन किडनी छ नि, मान्छेले भन्छन् किडनी कामै गरे होइन, यहाँ उहाँको मान्छेको किडनी काम गरेन, अर्को किडनी फेल भयो, किडनी लाउनु पर्छ। त्यो मेरो किडनी जुन हुन्छ नि भित्र, किडनीको सफाइ गर्छ यो, राम्रोसँग सफाइ गर्छ यो ब्ल्याक लिन्जी कफी टु यो। त चाहिँ माइग्रेनको समस्यालाई नर्मल गर्छ। जुन मेरो माइग्रेन हुन्छ नि, मान्छेले भन्छन् भाइ यो के हो, हजुरको पिनाक दुखिरहेछ, पिनाकलाई माइग्रेन भन्छन्। त्यो माइग्रेन जुन हुन्छ नि, यसको लागि राम्रो बनाउँछ है। तर चाहिँ एउटा ग्लासमा चिसो या तातो पानीमा पिउन,
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
एउटा गरेर चुस्की लिएर खान सक्छ है, चुस्की लिएर हामी खान सक्छौँ जहाँ पनि भएर है। तर
नमस्कार नमस्कार नमस्कार।
अनि तातो या चिसो जुनसुकै पानीमा हामी खान सक्छौँ, जुनसुकै पानी हामी लिएर खान सक्छौँ है। अनि बिहान बेलुकै दैनिक पिउनको लागि सुगर, प्रेसर, कोलेस्ट्रोल, युरिन एसिडलाई समेत नर्मल बनाउँछ है। अनि मान्छेले भन्छ डिएक्सनमा हामी केही पाउँदैन, त्यो डिएक्सनमा सबै मिल्छ कि, अनि स्वास्थ्य पनि मिल्छ, समृद्धि पनि मिल्छ, खुसी पनि मिल्छ, फ्रिडम लाइफ पनि मिल्छ डिएक्सनभित्र है। अनि डिएक्सन राम्रो सम्पत्ति हो। अनि हेर्नु, स्वास्थ्य पनि डिएक्सनभित्रै नै छ, स्वास्थ्य पनि डिएक्सनभित्रै नै छ, अनि समृद्धि पनि डिएक्सनभित्रै नै छ है। अनि खुसी पनि डिएक्सनभित्रै नै छ, अनि फ्रिडम लाइफ पनि डिएक्सनभित्रै छ। फ्रिडम लाइफ आज हेर्नुहोस्, मान्छेको खुसी भयो, हेल्थ राम्रो भयो भने मान्छेले खुसी आउँछ, पैसा भयो मान्छेलाई राम्रो एकदम खुसी आउँछ। जहाँ पनि मान्छे भयो भने केही टेन्सनै छैन है। पैसा भयो मान्छेले त अनि के चाहिन्छ? गाडी चाहिन्छ, घुम्नको लागि यात्रा कहाँको चाहिन्छ, जहाँ पनि घुम्न सक्छौँ। पैसा सबभन्दा ठुलो कुरो पैसा हो। पैसा कहाँबाट आउँछ? एउटा बिजनेसबाट आउँछ। अनि गर्नुपर्छ। आज बसेर मिल्दैन के। आज हेर्नुहोस्, आज हामी नोकरी गरेर के पाउँछौँ?
एउटा नोकर भएर काम गर्नुपर्छ। मालिक, हामी मालिकको सोचै राखे होइन कि हामी मालिक कसरी बन्ने हो, मालिक बनाउन हो कसरी मान्छेलाई, त हामी यो मालिकको सोचै राखे होइन, मालिकको सोच राख्नुपर्छ। आज मालिकको सोच हामी राखेर डिएक्सनमा काम गर्यो भने आज त थाहा छ नभयो भने त भोलि त हुन्छ नि मान्छे त। अनि फ्रिडम जीवन पनि डिएक्सन भित्रै नै छ। अनि त म मेरो यही तक छ। तारा पौडेल सरले good morning DXN, thank you so much. म यही बोलेर बिदा लिन्छु। So all the best, good morning DXN. हजुर नमस्ते, thank you so much.
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।